हामी छोरा मान्छे जति सबै जेल हो क्या, सबै जेल हो क्या। नमस्ते, म चाहिँ आज तपाईँहरूलाई के भन्न गइरहेको छु भने सङ्गम बिष्ट र हाम्रो बलेको केस अथवा यस्तै केस हैन, यो गभर्मेन्ट एउटा रुल बनाउनु पर्यो तिमीले। यो बलत्कार भनेको एक वर्ष पछाडि थाहा पाउने हो र? बलत्कार उतिखेर थाहा हुँदैन। एक वर्ष पछाडि आएर मुद्दा दायर गरेको छ, 2 वर्ष पछाडि आएर मुद्दा दर्ता गरेको छ, के गरेको छ, के गरेको छ हैन। बलत्कार सल्लाहले गरेको होला नि त। कस्तो यार, एक वर्ष पछाडि, यो चाहिँ भएन, यो चाहिँ भएन। हदम्याद तोकिदेऊ, 3 हप्ता, 2 हप्ता, 1 हप्ता। ए बाबा, बलत्कार भएको त उतिखेर थाहा हुन्छ त। मलाई आज मलाई यसले यस्तो गर्यो भन्ने कुरा त उतिखेर छिनमै थाहा हुन्छ त। एक वर्ष पछाडि, 2 वर्ष पछाडि घटनाहरू, यो चाहिँ मलाई ठिक लागेन हैन। मलाई मात्रै ठिक लागेन अथवा अरूलाई पनि ठिक लागेको छैन। के छ, कसो छ, सबैजनाले यहाँ कमेन्ट कुदाउनु होला हैन। मान्छेले थाहा पाउँदैन, एक वर्ष पछाडि आएर मान्छेलाई मुद्दा हालिदिने, मुद्दा मामिला गर्ने, हँ? बलत्कार भन्ने कुरो त उतिखेर थाहा हुन्छ है। यसले मलाई के गर्दैछ, के हरकत गर्दैछ भन्ने कुरा थाहा हुँदैन। कस्तो यार, जे मन परुन्जेल चमत्कार, मन पर्न छोड्यो बलात्कार। 1 वर्ष, 2 वर्ष, 3 वर्ष अगाडिको केसहरू पट्टापट बलात्कार। ल कसम कसम खाएर म भन्छु, नेपालको महिलाहरूले एकचोटि ठन्डा दिमागले सोच्ने हो भने छोरा मान्छे जति सबै जेल हो क्या, छोरा मान्छे जति सबै जेल हो। ल बलात्कारकै केसमा मन परुन्जेल अनि मन पर्न छोड्यो बलात्कार। थुक्क हामी छोरा मान्छे कर्म आरा। हुन त मैले यति भन्दाखेरि कतिजनालाई चित्त दुख्ला, यस्तो धन्यवाद।